पाल्नुभएका अध्यक्षज्यूहरू लगायत अन्य आम उपभोक्ताज्यूहरू, आज यस विरेन्द्र सामुदायिक वन उपभोक्ता समूहको छैठौं वार्षिक साधारण सभामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा सामुदायिकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार तथा न्यानो अभिवादन। र आज हामी यसै वार्षिक साधारण सभा कार्यक्रम एकदम भव्य र सभ्यका साथ मनाइदिनु भएर अहिलेसम्म साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र औपचारिक कार्यक्रम यही समापन भयो घोषणा गर्दै अनौपचारिक कार्यक्रम चलिरहनेछ भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद। जोरदार।
फितलो छ के। कारण के भनेपछि पहिले सुरुमा हामीले वन संरक्षण गर्दै गएका हामीमा जुन स्तरको चेतना थियो, रुख जङ्गल बचाउनु पर्छ भन्ने, त्यो चाहिँ कहीँ न कहीँ गएर अहिले आएर अलि हामीले या चेतनाको स्तर बढी भएर हो सोच्न छोडेको, या हामी बढी जान्ने भएर हो भन्ने लाग्छ के। के भनेपछि यो जल जङ्गल जमिन नरहे हामी पनि रहँदैनौँ। अब जल हामीसँग नजिकै छ, ठाउँ ठाउँ छ, नदीको किनारको बस्ती हो, खोला नाला किनारको बस्ती हो, जङ्गल यहाँ छ, जमिन त्यहाँ छ। तिनटैको सदुपयोग चाहिँ हामीले जति सकिन्छ सकेसम्म हामीले 100% लिने हो के। अब हामी के छ भने जमिनबाट पनि पूर्णतया लाभ लिइरहेका छैनौँ, किनकि आफ्नो र एकअर्कामा घर्षण भएर ल सम्भावना हुन्थ्यो आगलागी हुन्छ भन्ने, त्यो पनि होइन। या चोरी सिकारीको नाममा हो या केही न केही त मानव निर्मित यो चाहिँ एक प्रकारको जङ्गलका लागि प्रकोपै हो हाम्रा लागि भन्ने हो भने जो सामुदायिक वनमा लागेका छन् उहाँ संरक्षणकर्मीहरूका लागि चाहिँ अहिले सबभन्दा।
चिन्तन गर्न जरुरी छ। त्यसैले गर्दाखेरि आजको दिनलाई राम्रो तरिकाले, स्वच्छ तरिकाले, हाम्रो वनलाई बचाउने तरिकाले, यो संस्थालाई बचाउने तरिकाले तपाईँ र प्राकृतिक स्रोत र मैले त्यो गीतमा तपाईँको उहाँले न्यायोचित वितरणको जायज हो। आज हामी यस्तै गुनासो सुन्नको लागि तपाईँहरूको यो सार्वजनिक सुनवाई हो, यो वार्षिक साधारण सभा पनि हो, एउटा सार्वजनिक सुनवाई पनि हो। यहाँहरूसँग भएका हरेक गुनासाहरूलाई चाहिँ व्यवस्थित तरिकाले, सभ्य तरिकाले चाहिँ हामीले राख्नुपर्छ। यसलाई अराजक ढङ्गले होइन, बिथोल्ने तरिकाले राख्नुभन्दा पनि यसलाई सभ्य तरिकाले चाहिँ छलफलको तरिकाले बहस। त्यसले गर्दाखेरि हामी चाहिँ छलफल नगर्ने, बहस चाहिँ नगर्ने होइन। सामुदायिक वनमा छ भने त्यो समस्यालाई समाधान गर्नको लागि पनि सामुदायिक वनमा छलफल गर्नुपर्छ। सामुदायिक वनका पदाधिकारीले ती गुनासाहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, सुन्नुपर्छ। सुनेर यी सामुदायिक वनलाई चाहिँ बदनाम गर्ने केही मानिसहरूले चाहिँ यी यस्ता हाम्रा साना त्रुटिहरूले चाहिँ सामुदायिक वनका एउटा संरक्षणका अभियानलाई रोक्ने गरी चाहिँ जुन दायित्व पनि हो। हामीले हाम्रो सब डिभिजन वन कार्यालय अन्तर्गत एउटा सहजीकरण समिति बनाएका छौँ। सामुदायिक वनहरूमा आइपर्ने आपत्तिहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ होइन, त्यसको लागि हामीले एउटा सहजीकरण समिति बनाएका छौँ। हामीलाई चाहिँ नीतिगत समस्याहरूलाई कसरी फुकाउन सकिन्छ। अहिले तपाईँको हामीलाई काठ पुग्दैन, आपूर्तिलाई 30% काठ छुट्याएर घाटगतिमा कुहाउने नीति बनेको छ। यसको हामी चाहिँ विरोध गरिरहेका छौँ। यसलाई चाहिँ चाँडोभन्दा चाँडो खुला गरियोस् भनेर भन्दैछौँ होइन। यी यस्ता कामहरू चाहिँ यो सहजीकरण समितिले उठाइरहेको छ। कसैबाट नहोस्, हामीमा समस्या छ, सामुदायिक वनमा समस्या छ। सामुदायिक वनको कुनै पदाधिकारीले गल्ती गरेको छ भने उसलाई चाहिँ समाजमा कारबाही गर्नुपर्छ, तपाईँहरूले कारबाही गर्न सक्नुपर्छ। त्यसलाई हटाउने अधिकार तपाईँहरूसँग छ। यदि सामुदायिक वनले गलत गरेको छ भने तपाईँहरूको विधानमा, सामुदायिक वनको नियममा 25 भन्ने कुराहरूको शुभकामना दिँदै तपाईँहरूको यो वार्षिक साधारण सभाको उत्तरोत्तर प्रगतिको कामना गर्दै पुनः।
बाजी राणा, सुकी डगौरा, सुकी डगौरा भलमन्सा, तुलसी भाट, तुलसी भाट, राजमती खत्री, राजमती खत्री, मानसिंह भण्डारी, दानसिंह भण्डारी र तौला राणा, तौला राणाज्यू।
दोस्रो कुरा एउटा खुसीको कुरा छ के, हुन त कसैले चुरकुट्टामा बुझाए, कसैले कति बुझाए, 19,000 जानेले बुझायो भने 20,000 हुनेले पनि जे होस् जम्मा गरेर त्यो पनि खुसी कुरा हो है। अवलोकन भ्रमण खर्च भनेको छ 82,665। मैले अवलोकन भ्रमण खर्च गरेर उहाँहरूले हाम्रो यहाँ के त्यो विजय सालको वन तारबार गरेको छ, के त्यहाँ बच्चा छ भने त्यो अवलोकन खर्च कस्तो अवलोकन खर्च हो के, त्यो पनि मैले प्रश्न राख्न खोजेँ आम उपभोक्ताको तर्फबाट। त्यस्तै वन अन्तर्गत बाटो मर्मत पोखरी निर्माण सकिए कमसेकम समितिमा बसेपछि यत्रो आम सभा राखेको छौँ, साधारण सभा राखेको छौँ, खुसी कुरा छ। त्यो दिन त अरू दिन त जे गर्नुहुन्छ तपाईँहरू, यहाँभित्र वन चराउनुहुन्छ, गोरु चराउनुहुन्छ, डिजे लगाएर डिस्को डान्स गर्नु मतलब भएन है। त्यो दिन त कमसेकम यो आस छेउमा भएका गोरुलाई यहाँ नबाटै अब साधारण सभा छ, हाम्रो टाउकोमा आउँछ, भोलि जनताले यो कुरा बारेमा हामीलाई सोध्छ भन्ने अलिकता सोच्नुपर्छ।
त्यसैले त्यो दिन त उहाँहरूलाई एक दिन नल्याउनुहोस् है, किनभने हामीले गरेको सब वन हो, हामीले बचाउनुपर्छ त्यस्तो। त्यसैले यो अध्ययन अवलोकन भ्रमण खर्च यदि उहाँहरू यही पदाधिकारी फेरि पनि चयन हुन्छ भने यो अध्ययन भ्रमण खर्च घटाइयोस्, यसलाई ठाउँ अनुसारको खर्च गर्ने 2 लाख होइन, 2,20,000 होइन, यी पदाधिकारी 25,000 र दामासाहीले बालो गर्ने पदाधिकारीहरू यो 2,20,000 20 लाख हजार खर्च गरेर 2 लाख बाँडो गर्ने पनि हो। त्यसैले यसलाई तुरन्त घटाइयोस्। अब आउने समिति होस्, जो पनि समिति होस्, यसलाई घटाइयोस्। त्यसैले यी दुईटा कुरामा मेरो र केही उपभोक्ता साथीहरूको भनेको राख्नुपर्ने यति कुरा छ र कसैलाई चित्त नबुझेको कुरा छ भने उहाँहरूले फेरि निर्णय आएर भन्न सक्नुहुन्छ। भोलि मैले यहाँ भने मलाई डर पाइने नभन्दा सोच्दा पनि हुन्छ। उहाँहरू धेरै ठुलो दिनको पदाधिकारी पनि होइन कि 3 वर्षको कार्यकाल हो, 3 वर्ष कार्यकालमा फेरि पीडा छ क्या, गरिबहरूले पाएन, अपाङ्गले छानेर पायो। यो सिस्टमहरू तोड्नुपर्छ, पार्टीगत हिसाबले पनि तोड्नुपर्छ यहाँ। हो, यदि कसैलाई अप्ठ्यारो लाग्छ भने मैले भनेको कुराहरू मैले भने तपाईँ घरमा हुनुहुन्छ, आज कसैको श्रीमतीले राम्रो खाना पकाएको छैन, श्रीमान रिसाएर ठस्स भएर सुतिहाल्यो, श्रीमती भान्सामा बसेर चिन्ता गर्छ क्या, किन भएन, किन बोलेन भनेर है। त्यस्तै श्रीमान पनि हुन्छ क्या, श्रीमती ठस्स रिसाएर के हो भनेर होइन। यदि मैले भनेको कुरा तपाईँलाई नाक लाग्छ, ठस्स लाग्छ भने भान्सामा गएर।